पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much.
श्रम संस्कृति पार्टीको केन्द्रीय कार्य समिति विस्तार भयो, यो थाहा पाउनुभयो?
हजुर हजुर हजुर
तपाईँ विगत लामो समयदेखि हर्क साम्पाङको साथ, समर्थन, सपोर्ट गर्दै आउनुभएको होइन, तर तपाईँ श्रम संस्कृति पार्टीमा देखिएन।
हजुर
धेरैले गुनासो गरिरहेका छन् कमेन्टमा, पुण्य गौतम आउनु पर्यो श्रम संस्कृति पार्टीमा भनेर। कहाँनिर जुइनो अल्झ्यो सर?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
अहिले सदा सहायताको लागि धन्यवाद। अब अहिले म आफै कतै केही नगरिकन चुपचाप बस्ने भनेर बसे। अब म केही समय मेरो आफ्नो पारिवारिक काम छ, मेरो आफ्नो व्यक्तिगत कामहरू छ र अब अहिले म जहाँ छु त्यहीँ चुपचाप बस्छु। म दायाँ बायाँ लाग्दिनँ। म आफ्नो एउटा काम फत्ते नगरिकन, आफ्नो काम सम्पन्न नगरिकन जो मेरो पारिवारिक काम छ, मेरो व्यक्तिगत काम छ, त्यसको लागि मैले समय दिइरहेको छु। अहिले म आफ्नै काममा व्यस्त हुन्छु भनेरै म आत्मकेन्द्रित ढङ्गले आफ्नो काममा लाग्यो।
के श्रम संस्कृतिका साथीहरूले तपाईँलाई भित्राउन गाह्रो मानेको हो, त्यो महसुस गर्नु भएको छ कतै?
होइन, त्यस्तो कुरै भएको छैन, छैन।
होइन, तपाईँलाई त्यस्तो महसुस भएको छ?
होइन, मैले त्यो होइन, तपाईँलाई एउटा अद्भुत आश्चर्य लाग्छ कि उहाँ र मेरो बिचमा पार्टीका साङ्गठनिक कुराहरू नि भएको छैन, केही पनि भएको छैन र मैले पनि गरेको छैन।
ए, तपाईँलाई चासै नभएको हो कि के हो?
होइन, उहाँहरूलाई पनि चासो छैन, मलाई पनि चासो, मैले उहाँहरूले चासो नगरेपछि अब मैले
होइन, एक हिसाबले तपाईँ वामपन्थी राजनीतिबाट लामो समय राजनीति गर्नुभएको छ होइन, अनुभव छ। यो हिसाबले तपाईँलाई आइदिनुहोस् भन्न पनि पर्ने हो। फेरि उहाँहरूको नीति चाहिँ कसैलाई पनि आइजेन भने फेसबुक मार्फत बोलाउने, एकपटक मेरो साहबले बोलाउनुहुन्छ, तपाईँलाई पनि बोलाउनु भएको थियो मेरो साहबले, पुण्य गौतमलाई संस्कृति पार्टीमा स्वागत छ भनेर केही समय अगाडि लेख्नु भएको थियो, त्यसमा तपाईँले कमेन्ट गर्नुभएको थियो होइन। त्यो बाहेक उहाँहरूको नीतिमा चाहिँ, सिद्धान्तमा चाहिँ कसैलाई पनि घर घर गएर फोन गरेर आइदिनुहोस् भनेर भन्ने छैन। अब तपाईँलाई पनि मेरो हर्क साम्पाङले फेसबुक मार्फत त बोलाउनै भएकै हो होइन र?
त्यही भनिहालेँ मैले। अब म चाहिँ नितान्त आफ्नो काममा, अलिक सिरियस काममा,
तर चुनाव आइसक्यो, अब तपाईँ कि एमाले पार्टीबाटै चुनाव लड्नु पर्यो कि त नयाँ श्रम शक्ति पार्टीबाट लड्नु पर्यो कि त अन्य कुनै दल रोजेर चुनाव लड्नु पर्ने हुन्छ। विकल्प त त्यही नै रह्यो त।
अब मैले यो चुनाव हुन्छ भनेर परिकल्पना गर्न सकिरहेको छैन। असामान्य कथम कदाचित भइहाल्यो भने पनि त्यतिखेर सोचौँला।
कथम कदाचित भइहाल्यो भने ढिलो हुँदैन। अहिले त यो समानुपातिको चाहिँ नाम बुझाउने बेला भइसक्यो, निर्वाचन आयोगले समानुपातिको नाम लिस्ट मागिसकेको अवस्था छ, त्यसमा तपाईँको काहीँ न काहीँ नाम पर्नु पर्दैन र?
है, अब हेरौँ न, हेर्दै जाउँ के हुन्छ।
अलिकति तपाईँले पहल कदमी नगरेको हो कि
त्यो पनि होला, त्यो पनि हुनसक्छ।
होइन? तपाईँलाई पनि अलिकति दम्ब राख्यो पुण्य गौतमले भन्ने पनि कता कता भन्ने सुनियो क्या बाहिर, जस्तै होइन।
ए, त्यस्तो दम्ब छैन।
ठिक छ, पुण्य गौतम तपाईँको राजनीतिक एउटा प्रखर वक्ता हुन्, सरी पिएचडी स्कलर हुन्, राजनीतिक अनुभव लामो छ, त्यो कारणले पनि कसैले बोलाइदियोस् भन्ने उहाँले दम्बा राख्नु स्वाभाविक पनि हो। तर कहिलेकाहीँ दम्ब भन्दा पनि दम्बलाई तोडेर अलिकति झुकेर पनि जानुपर्ने हुन्छ, पहल कदममा पनि लिनुपर्छ भन्ने पनि छन् क्या फेरि।
त्यो सदा सहायताको लागि धन्यवाद। तर अहिले म जहाँ छु त्यहाँबाट दायाँ बायाँ गरिरहेको छैन, त्यहाँ एक ढिक्का भएर अडिएर बसेको छु। अब बाँकी भविष्यका कुराहरू, मेरो एउटा नेचर के रह्यो भने मलाई पद प्रतिष्ठाको त्यति लोभ छैन।
म अलिक सन्त टाइपको मान्छे हो। जस्तो मलाई सांसद मन्त्री नै बन्नु थियो भने योभन्दा अगाडि नै म मजाले बन्न सक्थेँ, किनभने मैले त्यो मौका प्राप्त पनि गर्न सक्थेँ। मैले सिफारिस गरेर कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेकाहरू मन्त्री पनि भएको छन्। त्यो त्यति गाह्रो बाटो होइन, किनभने तपाईँलाई यो पनि थाहा छ कि पार्टीले चाहँदाखेरि राष्ट्रिय सभामा पनि लान सक्छ, 6 महिनाको लागि मन्त्री पनि बनाउन सक्छ, होइन? संविधानमा त्यो प्रावधान पनि छ नि, 6 महिना।
होइन, संसदीय पार्टीको त नीति त्यो छ, तपाईँको सांसदले तपाईँको मन्त्री हुन नपाउने, मन्त्री हुनलाई सम्बन्धित क्षेत्रको विज्ञ बाहिरको जानुपर्ने भन्ने पनि नीति छ नि त।
त्यो भए हुनाले म अब होइन, मेरो लामो समयसम्म मैले निष्ठा र आस्थाको राजनीति गरेँ, मैले लोभानी पापानी गरिनँ र मैले हर्क साम्पाङज्यू देशको लागि, जनताको लागि, विकासको लागि हिलो दलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा ज्यावल लिएर खटेको हुनाले, राष्ट्रियताको पहरेदार भएको हुनाले र यो माटोको रक्षाको निम्ति प्रविधि, संस्कृति, श्रमलाई फ्युजन गरेर माटोको रक्षा गर्न, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रताको निम्ति ध्वजा फहराएको हुनाले मैले अनकन्डिसनल सपोर्ट गरे हो।
तपाईँ के त्यो दाउमा हो? हो हो
जस्तो कि मैले स्वार्थै राखेको भए यो पार्टी स्थापना हुने बेलामा यसको प्रारूप तयार हुनु अगाडि नै कन्सेप्ट त हामीले बिल्डअप गरे हो, तपाईँ हामीले अन्तर्क्रिया गर्दा गर्दै नराटीभन्दा आज तपाईँ नेपथ्यमा क्यामेराभन्दा बाहिर हुनुहुन्छ।
हो
यो पार्टीका अहिले श्रम संस्कृतिका बडे बडे नेताहरूलाई लाइन लगाइदिने तपाईँ नै हो, होइन?
हो हो
तपाईँले मलाई भनेको पनि हो, होइन?
हो
तर म कता कता वैराग्य भावमा पदको मोह नभए जस्तो, होइन?
हो
ए बाबा, कसैलाई अनकन्डिसनल प्रेम पनि गरौँ न बिना स्वार्थ, त्यो पनि गरेर हेरौँ न, कुनै गिभ एन्ड टेक बिना, लेनदेन बिना, स्वार्थ बिना राम्रोलाई राम्रो भनौँ न। मैले हेर्नुहोस्, तपाईँलाई के ढाँट्नु, हर्क साम्पाङज्यूलाई अनकन्डिसनल सपोर्ट गरे बापत थुप्रा अवसरहरू गुमाएको छु, धेरै ठुल्ठुला अवसरहरू मैले गुमाइरहेको छु, यो मलाई थाहा छ।
हो हो। होइन, मेरो हर्क साम्पाङलाई जब जब घेराबन्दीमा पर्छ तपाईँले चाहिँ निस्वार्थ दिल खोलेर छाती खोलेर तपाईँको त्यसको प्रतिकार गरेकै हो।
म जहाँ उभिएको छु, जुन राजनीतिक आस्थामा छु, त्यो आस्था, त्यो शक्तिले मलाई दिनुपर्ने अनगिन्ती अवसरहरूबाट वञ्चित गर्नुको एउटा कारण हर्क साम्पाङज्यूलाई मैले अनकन्डिसनल सहयोग गरेर पनि हो। यसको मतलब म उहाँको पार्टीमा रहेर मैले सहयोग गरेँ होइन, म उहाँको पार्टीमा छैन, होइन, बाहिरै रहेर उहाँको पार्टीमा रहेकाहरूले बरु उहाँलाई कमजोर बनाउने काम गरे होलान्, सुलसुले भयो होलान्, पदको बार्गेनिङ गरे होलान्, के गरे होलान्।
बाहिर रहेर गर्नुभयो। हो।
मेरो एउटा एक्सपेरिमेन्ट यो पनि गरौँ न जीवनमा कि निस्वार्थ तरिकाले उहाँको राम्रो कामको तारिफ गरिदिउँ, उहाँलाई सङ्कट पर्दा मद्दत गरौँ र पदै ताकेर प्रतिष्ठा नै आँकेर, होइन, सांसद हौँला, मन्त्री हौँला, राजदूत हौँला अथवा पार्टीको ठुल्ठुलो पदाधिकारी हौँला भन्ने भावनाबाट बाहिर, त्यो फ्रेमबाट बाहिर आएर निस्वार्थ ढङ्गले सपोर्ट गरिदिउँ भनेरै म लागेको हुनाले मैले अहिले त्यो ढङ्गले, जुन ढङ्गले तपाईँको मप्रति प्रेम हो थाहा छ, तपाईँले त अझ यो पार्टी बन्नु अगाडि बनिसकेपछि तत्कालै पनि जोड गरिरहनु भएको हो, तर म आफै अलिकति उदासीन भएको किन हो भने मान्छेले यो नभनुन् कि यो पुण्य गौतम भन्ने मान्छे पदको लागि कति मरिहत्ते गर्दो रहेछ, अस्ति यहाँ थियो, अब पद पाउने बित्तिकै त्यहाँ हाम फाल्यो भन्ने इम्प्रेसन नपरोस् भनेर तपाईँलाई म प्रष्ट भन्छु कि म जहाँ छु त्यहाँ अडिएर पनि, घाटै सहेर पनि, व्यक्तिगत रूपमा केही कुनै स्वार्थ नराखिकन निस्वार्थ तमोर र अरुण कोशी जस्तै, सुनकोशी जस्तै निस्वार्थ भएर मैले उहाँलाई सपोर्ट गरे गर्छु।
सबै अब नि तपाईँले यति लामो समय होइन, झन्डै झन्डै दशक दशक नभए पनि हाफ दशकदेखि त मासतिरै सब समर्थन सपोर्ट गर्दै आउनुभएको छ। यति लामो सपोर्ट गरिरहँदाखेरि नदेख्नेहरूले हिजो अस्ति आएकाहरू, हिजो अस्ति जोडिएकाहरूले आज तपाईँ संसदीय पार्टीमा नजोडिँदाखेरि तपाईँको कार्यक्रममा चाहिँ बोल्न दिएन भनेर रिसाएर हिँड्यो भन्ने लान्छना लगाउँदै के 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 भिडियो बनाएको देखियो क्या, होइन? तपाईँमाथि एक प्रकारको गाली गरेको पनि देखियो, होइन? यसलाई चाहिँ कसरी लिनुहुन्छ? के तपाईँ त्यस्तै हो।
होइन, गाली गर्नेप्रति मेरो गुनासो छैन। मैले हर्क साम्पाङज्यूबाट केही फाइदा उठाएको भए गाली गर्न मिल्थ्यो, स्वार्थ उठाएर केही लिएर पनि मैले उहाँलाई घात गरेको भए यो सब भन्न मिल्थ्यो।
होइन, अस्ति तपाईँको यो सिफलको कार्यक्रममा म जोड्थेँ, त्यसरी उत्तर दिनु पुरै।
म त तपाईँलाई के होइन, म भन्दैछु
सिफलको कार्यक्रममा तपाईँलाई बोल्न नदिएको कारणले ल म हिँडेँ भनेर झोकिएर हिँड्नुभयो अरे भन्ने मेरो कानले सुन्यो क्या। हो, तपाईँ बोल्नु नपरेर झोकेर हिँडेको हो त्यो दिन।
होइन, मलाई बोलाउन त पनि भन्नुभएको थियो, अब सभामा तपाईँ बोल्ने हो, राखौँ न केही कुराहरू भन्नुभएको थियो। अनि
तपाईँले के भन्नुभयो त बोल्ने हो भन्दा?
ठिकै छ, मैले त्यो के भने अहिले भन्छु। आमसभाबाट तल आएर ब्याकयार्डमा पछाडिपट्टि आएर इन्टरभ्यू दिइरहँदा तिन चारजना साथीहरू आएर त्यहाँ अब अध्यक्षज्यूको भाषण सकियो, तपाईँले पनि केही राखिदिनु पर्यो भन्नुभयो। मेरो भनाइ तल पनि माथि पनि के थियो भने यहाँ हर्क साम्पाङज्यूलाई सुन्न आएछ, मलाई होइन। म सोसियल मिडियामै बोलेको छु, युट्युबमै बोलेको छु, मैले राख्नुपर्ने प्लेटफर्म अनेक छन्, अनगिन्ती छन्। यहाँ हर्क साम्पाङज्यूलाई सुन्न आए र ती साथीहरू उठिसके, म अलिकति ढिलो पनि आएँ। ढिलो आएको हुनाले मैले अरूको पालो मिच्न पनि मिल्दैन थियो र हुन त हर्क साम्पाङज्यू बोल्नुभन्दा दुई एक वक्ता अगाडि नै म आएको थिएँ। मैले त्यसरी पालो मिच्न पनि मिल्दैन। दोस्रो, मलाई त्यसरी बोल्ने उत्पात रहर पनि छैन।
उद्घोषक ज्यूले त्यो भूमिका खेल्नुपर्ने हो, को आयो कसलाई बोल्न दिने हो भन्ने कुरो हो होइन। उहाँ सायद अलिकति उहाँलाई त्यो नलेज नभएर हो कि होइन,
होइन, त्यो एउटा झिनो कुरा हो। मलाई बोल्न नदिएकोमा कुनै गुनासै छैन।
छैन, तपाईँले गर्नु भएको छैन।
म आफैले पनि चाहेको होइन। जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, अब मान्छेहरू हर्क साम्पाङज्यूलाई चिनेकै अस्तिदेखि यस्ता टाइपका मान्छेले पनि मानव हर्क साम्पाङज्यूलाई वर्षौँदेखि काँधमा बोकेका थियौँ र यो पुण्य गौतम भन्ने मान्छे चाहिँ अहिले केही स्वार्थको खेतीपाती गर्न आयो भने टाइपले मलाई गाली गर्ने गरी अधुरा भिडियोहरू काटेर मेरो बदनाम गरेको देख्दा अचम्म लाग्छ। पहिलो कुरो त के भने हर्क साम्पाङज्यूको विषयमा क्रिटिकल बोल्न पनि म स्वतन्त्र छु, किनकि म उहाँको पार्टीको सदस्य होइन।
हो हो, होइन तपाईँले होइन, हो हो,
पहिलो कुरो, उहाँप्रति मैले क्रिटिकल आवाज राख्न पनि म स्वतन्त्र छु, तर म यस्तो व्यक्ति हो
होइन उहाँको सधैँ सुन्न, हर्क साम्पाङको गल्ती कमी कमजोरीलाई ढाकछोप गरेर राम्रो राम्रो कुरा निकाल्नुपर्छ भन्ने कसैलाई बाध्यता छैन क्या, होइन?
छैन होइन, तर म चाहिँ उहाँको सुन्दर पक्षको मात्रै बखान गर्छु।
हो हो,
तपाईँको मिडियामा मैले सुन्दर पक्ष मात्रै मेरो आँखाले देख्छ, किनभने मसँग फुलको आँखा छ।
पोजिटिभ थिङ्किङ,
अब एकाथरी छन्, एकदम मुटु खुम्च्याएर व्यङ्ग्य गरेर पार्टीभित्र छिरिसके, तर व्यङ्ग्य गरेर लेख्छन्।
फुललाई पनि काँडा देख्नेहरू।
पदको लागि देउसी भइयो दिउँसै दिनदहाडै गर्छन्, पद नपाएमा पार्टी छोडेको घोषणा पनि गरिहाल्छन्। अनि त्यसपछि हर्क साम्पाङज्यू भनिरहँदा फेरि रवि बालेन कुलमानलाई पनि मिलाइदिइहाल्ने भनेर पनि हिँडिहाल्छन्। अनि त्यसपछि विभिन्न खालका भाउतो चलाउँछन् र हामीमाथि हिलो छ्याप्छन्, मलाई गाली गराउँछन्। म तपाईँहरूलाई के भन्छु भने मलाई गाली गर्नु अगाडि यो सोच्नुहोस् कि मैले त्यो पार्टीमा गएको छैन, हर्क साम्पाङज्यूको पार्टीको म सदस्य भएको छैन। सदस्य नहुनुको नाताले म आफ्नो अभिव्यक्ति स्वतन्त्र रूपमा जाहेर गर्न स्वतन्त्र छु। मैले पार्टी अनुशासन पालन गर्नु पर्दैन, मलाई त्यो बाध्यात्मक अवस्था अहिले छैन।
हो,
तर पार्टी अनुशासन पालन गर्नुपर्ने पार्टी कमिटीका मान्छेले पनि टेढो मेढो व्यङ्ग्यात्मक, कहिलेकाहीँ आक्रामक र आलोचनात्मक कुरा गर्दा बरु त्यहाँ गएर हेर्नुहोस्।
गरेको देखिन्छ।
तपाईँहरूले मलाई गाली गरेर के फाइदा? जतिखेर मैले हर्क साम्पाङज्यूलाई ध्वस्त पार्न खोज्दा आज पनि तोप चलाइरहेछन्, त्यतिखेर त्यो सबै
हो, होइन, यहाँ त तपाईँको सुन्नमा आउँछ बन्दुकको नालमा बारुद लाउँदैछन् अरे, कुन बेला पड्काउने हो भन्ने कुरो थाहा छैन भनेर पनि भन्ने गरेका छन् क्या।
होइन उहाँले
कमी तपाईँको टुकी बालेर टर्च लाइट बालेर हर्कसम्मको कमी कमजोरी खोज्दैछन् अरे, कहीँ भेटिन्छ कि भनेर।
अनि तपाईँहरूलाई केही फाइदै छैन पुण्य गौतमको बारेमा भिडियो देखाएर तपाईँहरू केही कमी कमजोरी खोटै निकाल्न सक्नुहुन्न मेरो।
मैले
होइन, तपाईँको होइन, हर्क साम्पाङको कमी कमजोरी खोज्दैछ, टर्च बालेर खोज्दैछ अरे।
हो त्यो त ध्वस्त पार्न खोज्छन्, अझ उहाँले शक्ति विस्तार गर्दै जाँदा उहाँलाई आक्रमण गर्छन्, त्यो स्वाभाविक हो।
हो।
तर उहाँ स्वच्छ छविको मान्छे हो, इमान्दार हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ, माटो प्रेमी हुनुहुन्छ, उहाँ अगाडि बढ्नुपर्छ, म प्रधानमन्त्री राष्ट्रपति हुन्छु भन्ने उहाँको जो सपना छ, जनतारूपी भगवान्ले तथास्तु भनुन्, उहाँलाई भारी सफलता मिलोस्। उहाँ एक्लै पनि आत्मविश्वास लिएर देशमा म गभर्मेन्टमा जान सक्छु भन्ने उहाँको जुन चाहना छ, त्यो आत्मविश्वासमा जनतारूपी भगवान्ले तथास्तु भनुन्, म यो सब चाहन्छु। तर मेरै बारेमा कुरा गर्ने हो भने मेरो नभएका भिडियोहरू काटेर अथवा म एउटा स्वतन्त्र व्यक्तिको हैसियतले जहाँ पनि जान सक्छु, मैले आफ्नो अभिव्यक्ति राख्न सक्छु। मलाई श्रम संस्कृति पार्टीको सदस्य नहुँदाखेरि मलाई यो पार्टीको अनुशासनले नछुने हुनाले मैले विभिन्न ठाउँमा व्यक्त गरेका विचारहरूको आधारमा त्यो भिडियो क्लिप्स काटेर उहाँलाई सुनाएर झोसफल लगाएर केही फाइदा छैन। र हर्क साम्पाङज्यूले पनि सायद यो बुझ्नु भएको छ कि पुण्य गौतमजी डे फर्स्टदेखि आजभन्दा 4 वर्ष अगाडिदेखि मलाई सङ्कट पर्दाखेरि निस्वार्थ भावमा न कुनै आर्थिक, न कुनै सामाजिक, न कुनै राजनीतिक स्वार्थ, उहाँले कहिल्यै मसँग कुनै स्वार्थ नराखिकन उहाँले मलाई हजारौँ हजार भिडियोमा सपोर्ट गर्नुभएको छ। त्यसकारण यी लाइपातेहरू, यी हिजो आएका यी चौबन्दी सदस्यधारीहरूले मलाई प्रभाव पार्न सक्दैनन् भनेर सायद उहाँले सोच्नु भएको होला। हो, मैले बुझेको छु, मलाई त्यो इन्फर्मेसन पनि आउँछ कि म विरुद्ध थुप्रै झोसपोल हुन्छन्, मलाई उचाल्ने उकास्ने होइन। इभन अहिले उहाँको पार्टीमा रहेका पदाधिकारीहरू र उहाँको पार्टीमा रहेका केन्द्रीय सदस्यहरू उहाँको आलोचक भइरहँदा पनि मैले उहाँलाई कानमा बोकेको थिएँ र बोक्छु पनि, असल कुरामा बोक्छु।
हो हो हो।
तर मैले यो सब निस्वार्थ तरिकाले गरेको छु है। अब त्यस कारणले गर्दाखेरि मलाई नानावली कुरा गर्ने, मेरो कमेन्टमा आलोचना गर्नुको कुनै तुक छैन, किनभने लेना न देना मैले निस्वार्थ भावमा बरु म प्रति अनुग्रहित हुनुहोस् कि यो मान्छेले बिना स्वार्थ हर्क साम्पाङज्यूलाई सुरुदेखि अहिलेसम्म सपोर्ट गरिरहेछ।
तर हो हो हो
मिडियामा तपाईँको बिना स्वार्थ होइन, यहाँ तपाईँको सञ्चारकर्ममा लागेको भनिएकाहरू
होइन, काठमाडौँमा रहेर होइन बिना स्वार्थ होइन बोल्ने गर्ने भनेको त एउटा सिलिचुङ टिभी पनि हो।
होइन। तपाईँलाई एउटा अप्सन थियो, म बुद्ध छु कि तपाईँले यो उहाँको कन्डिसन छ, एउटा शर्त छ कि सक्रिय पत्रकारितामा लागेका मान्छेलाई कमिटीमा एडजस्ट नगर्ने, तर सक्रिय पत्रकारिताबाट हात उठाएर आउनेलाई स्वागत गर्ने उहाँको नीति छ।
हो
र केही भाइहरू गइ पनि सक्नुभयो होइन, जीवन भाइहरू जानुभयो, म उहाँलाई शुभकामना बधाई दिन्छु, उहाँ राम्रो मान्छे हो।
हो हो हो। जीवन विष्ट जानुभयो। हो
तर तपाईँ त पदाधिकारीमै त्यो बेलामा हर्क साम्पाङज्यू पछिकै पोर्टफोलियोमा जाने तपाईँले लगिदिएका मान्छे छन् त पदाधिकारी भए, तपाईँले सिफारिस गरेका मान्छे छन्। त्यसकारण त्यो अवसर गुमाउने मान्छे मध्ये तपाईँ पनि त हो।
हो हो
जसरी तपाईँ आफ्नो फिल्डमा निस्वार्थ हुनुहुन्छ, त्यसै गरी म मेरो फिल्डमा निस्वार्थ छु।
हो।
त्यही
जस्तै जीवन विष्टको कुरा निकाल्नुभयो कि जीवन विष्ट कुनै ताका तपाईँले पनि अन्तर्वार्ता गर्नुभएको थियो र हर्क साम्पाङसँग भेट्न जाने पहिलोपटक भेट्न जाँदाखेरि जीवन विष्टको साथमा जानुभएको थियो क्यारे होइन त?
हो।
आज उहाँ केन्द्रीय सदस्य हुनुभएको छ, कसरी सम्झिनुहुन्छ जीवन विष्टले?
ओके, मलाई फोन गर्नुभएको थियो, मैले शुभकामना दिएँ। होइन, जीवन विष्ट सज्जन मान्छे हुन्, उनलाई आँखाको दृष्टिको समस्या छ, उनी राम्रा वक्ता पनि हुन्, सज्जन मानिस हुन् र
हो, राजनीति बुझेको मान्छे जस्तो लाग्यो। हो। रमेश प्रसाई र उहाँ एक प्रकारको हितैषी जस्तो पनि छ होइन?
हितैषी हुन्।
रमेश प्रसाई चाहिँ नि राष्ट्रवादतिर, जीवन विष्ट श्रम संस्कृति पार्टीतिर।
रमेश प्रसाई र उहाँमा फरक के भने रमेश प्रसाई पूर्णतः जन्मजात ब्लाइन्ड दृष्टिविहीन हुनुहुन्छ भने उहाँ चाहिँ बिस्तारै दृष्टि गुमाएको मान्छे हुनुहुन्छ, अलिअलि देख्नुहुन्छ, अलिअलि दृष्टिविहीन भनेर त्यस्तो ठ्याक्कै नदेख्ने त होइन, तर दृष्टिमा समस्या छ उहाँको होइन।
ए ए हजुर ए
उहाँलाई सायद हर्क साम्पाङज्यूले जुन स्थान दिनुभएको छ त्यो डिजर्भ गर्नुहुन्छ, उहाँले सेन्ट्रल कमिटी मेम्बर डिजर्भ गर्नुहुन्छ।
हो
र म आज पनि सम्झिन्छु, जीवन भाइले फर्स्ट टाइम मलाई भेटाएको हो, मैले यो रिपिटेडली भने पनि छु। त्यतिखेर आजभन्दा 4 वर्ष अगाडि मेयर पदमा उहाँ लड्नु नै भएको थिएन, पानीको लागि सङ्घर्ष गरिरहनु भएको समयमा हाम्रो भेट भएको थियो र भिडियो पनि खिचिएको थियो।
हो
र अस्ति पनि जीवन भाइ आएर मेरो इन्टरभ्यू गर्नुभयो र उहाँले त्यतिखेर सङ्केत दिनुभएको थियो, तपाईँले जस्तै सदाशयता फेरि मेरो हकमा उहाँले पनि राख्नुहुन्छ, उहाँले पनि राख्नुहुन्छ।
ए अब अहिले संस्कृति पार्टीको केन्द्रीय टिम चाहिँ अलिकति विस्तार भएको छ अहिले होइन?
टिम मेम्बर अथवा सिसिएमहरू चाहिँ कस्तो लाग्छ हजुरको नजर, कस्तो कसरी बुझ्नु भएको छ?
फ्रेङ्कली भनौँ, मैले त्यो टिम होइन मैले त्यो टेक्निकल साङ्गठनिक
फ्रेङ्कली एकदमै होइन, लुकाउनु छिपाउनु केही छैन, जस्तो देख्नु त्यस्तै भन्नुहोस् है, उचाल्नै पर्छ, पोजिटिभ बोल्नै पर्छ भन्ने छैन है।
होइन, सुन्नु न, मैले टेक्निकल साङ्गठनिक हिसाबले पर्सनली सबै व्यक्ति पनि चिन्दिनँ है कि।
हो त्यो त हामीले पनि चिन्दैनौँ। सेन्ट्रल कमिटीमा जो जो हुनुहुन्छ उहाँहरूको कतिको नाम पनि सुनेको छैन, राजनीतिक क्षेत्रमा उहाँहरूको योगदान के छ, अनुभव के छ होइन।
अब मैले विश्वास गर्छु कि होइन,
यो हचोको भरमा ठुलो ढुङ्गा उचाल्यो भन्दैमा, ठुलो चाहिँ मुढा उचाल्यो भन्दैमा, अलिक फेसबुकमा चर्की चर्की बोल्यो भन्दैमा कसैलाई चाहिँ सेन्ट्रल कमिटीमा तान्न राख्नै पर्छ भन्ने पनि हुँदैन। नेपालको राजनीतिक परिवेश अनुसार, भूगोल अनुसार राजनीति बुझेको हुनु पर्यो, समन्वय गर्ने खालको हुनु पर्यो होइन।
तपाईँको कुरामा दम छ, तर अब उहाँले पनि विश्वास भरोसा गरेर यतिको मान्छे मेरो टिममा उपयुक्त हुन्छ भनेरै लिनुभयो होला। सबै व्यक्ति जीवन विष्ट जस्तो अथवा दत्तजीहरू दत्त लिम्बू जस्तो नहोला।
होइन, कतिपयले के भन्छ भन्दाखेरि के छ यो तपाईँको श्रम शक्ति पार्टीमा सेन्ट्रल कमिटी सदस्य भन्छन्, तपाईँको कतिपयको त नामै सुनेको छैन, नाम चाहिँ नसुनिएकाहरू चाहिँ नि साँच्चीकै वडा कमिटीमा चाहिँ बस्नु सुहाउँथ्यो होइन। वडामा वडा अध्यक्ष वडा सदस्य हुन चाहिँ सक्थ्यो, त्यो वडा सदस्य वडा अध्यक्ष बन्नेहरू चाहिँ केन्द्रीय सदस्य बने भनेर पनि कुरा काटेको भेटिन्छ। के छ भने अब यो चाहिँ नि राष्ट्रिय पार्टी बन्दै गर्दाखेरि भोलि देशी विदेशी शक्तिसँग शक्ति सन्तुलन गर्नुपर्ने हुन्छ, कूटनीतिक पहल गर्नुपर्ने हुन्छ होइन, समन्वय गर्नुपर्ने हुन्छ, राजनीति बुझेको जानेको हुनुपर्ने हुन्छ। तपाईँको एउटा टोल सुधार समिति चला जस्तो पार्टी चल्दैन, एउटा साथीहरूले टोल सुधार समिति चलाए जस्तो ठान्छन् कि के हो भनेर भन्छन् क्या।
अझ तपाईँलाई म सजिलो बनाइदिन्छु, अझ फेसिलिटेट गर्छु। अहिले एक्सपान्ड गरेर एक्सटेन्सन गरेर लानुपर्ने जरुरी के छ? अझै पायनियर मान्छेहरू आउन सक्छन्। तपाईँ पार्टीका थुप्रै सिटहरू खाली गरेर बस्दा राम्रो हुन्छ, किनभने धेरै योग्यतम मान्छेहरूलाई प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले फुलफिल गर्दा होइन, चाहे पदाधिकारी कोटा होस् चाहे केन्द्रीय समितिको कोटा होस्, अहिले फुलफिल गर्दा भोलि योग्यतम मान्छेलाई ठाउँ नहुन सक्छ। त्यसकारण अब हटाउन पनि गाह्रो होला एकचोटि ल्याइसकेपछि।
हो, आज चाहिँ नि पदमा बसेको मान्छेले त्यो हटाउँदा त ऊ रिसाउँछ, ऊ भड्किन्छ।
अब रिसाए पनि अब फेरि हर्क साम्पाङज्यूले त अब आवश्यकता ठान्नु भने तपाईँ तल बस्दिनुहोस् भन्न पनि सक्नुहुन्छ, त्यो उहाँको खुबी हो, आत्मविश्वास हो।
हो,
तर पनि त्यो गर्नु सट्टा अझै पनि अब केन्द्रीय समिति कति सदस्य भयो उहाँहरू?
तर हर्क साम्पाङले त भन्नुभएको छ यो औपचारिक कुरा गरेको मात्रै हो, हाम्रो पार्टीमा पद भन्ने हुँदै हुँदैन, सबै श्रमदाता। तपाईँको त्यो पनि एक हिसाब त ठिकै होला नि होइन र?
ठिकै हो, तर पनि अब उहाँहरूले 300 कतिजनासम्मको बनाउन सकिन्छ भन्नुभएको छ क्यारे, त्यसमा 100 जना जति त भयो होला कि कसो, 60 जना भयो।
60 जना जति भएको छ।
ठिक छ, म अझै पनि के भन्छु भने तपाईँको पार्टी विस्तारको क्रममा छ, पदाधिकारीमा केन्द्रीय समितिमा फुलफिल नगरिहाल्नुहोस्, ताकि धेरै उपयुक्त मान्छेहरू आउन सक्छन्, जोडिन सक्छन् होइन। धेरै भेटरान मान्छेहरूको लागि वेट गर्नुपर्ने हुनसक्छ। अब म देख्दै थिएँ प्रेम आले समेत संवादमा छन् होइन।
हो, भेट्न जानुभएको
प्रेम आलेज्यूलाई एडजस्ट गर्ने ठाउँ जसले जति भने पनि केही न केही त चाहिएला, चाहिन्छ होला।
हो। उहाँ त केन्द्रीय सदस्य मात्रै त नहोला।
अहिले पर्यटन मन्त्री भइसकेको, पार्टीबाट निर्वाचित सांसद, एउटा छवि पनि छ, त्यो छवि चाहे मान्छेले विभिन्न कोणबाट व्याख्या किन नगरून्, उहाँलाई एडजस्टै गर्न सजिलो त त्यति हुँदैन, किनभने उहाँलाई एडजस्ट गर्न पनि त ग्रेसफुल स्थान त दिनु पर्छ होइन।
हो।
सबै मान्छे पुण्य गौतम जस्तै निस्वार्थ निष्काम भावमा तारिफ त गर्दैनन्, मान्छे गिभ एन्ड टेकमा पनि आएका हुन्छन्। त्यसकारण भोलि प्रेम आले र प्रेम आले जस्तै अन्य मान्छेहरूलाई सेटल गर्नु पनि पदाधिकारीको महत्त्वपूर्ण स्थान र केन्द्रीय समितिको महत्त्वपूर्ण स्थानमा रिक्त राख्नुपर्छ।
हजुर, अब तपाईँ माथि औँला ठड्याउनेहरू अघि भन्यो नि होइन, जो हिजस्ती जोडिएकाहरू हुनुहुन्छ, हुन त तपाईँको सक्रियताको कुरा पनि होला, कतिको सक्रिय छ भन्ने पनि होला होइन। तपाईँ
अब पार्टी सदस्य नभए मान्छे सक्रिय हुनै परेन नि, म किन सक्रिय हुनु पर्यो?
होइन त्यो होइन, यता गाली गर्नेहरू होइन, तपाईँ यता बोलेर सक्रिय हुनुहुन्छ होइन, उहाँ बोल्नेहरू श्रमदान गरेर सक्रिय होलान्।
मेरो ड्युटी भनेकै बोल्ने हो, किनभने म श्रम संस्कृति पार्टीमा छैन।
हजुर।
सक्रिय हुन त म त्यो पार्टी कमिटीमा भएर काम नगरेपछि मलाई अवगाल लाउने हो नि त। म जब श्रम संस्कृति पार्टीको सदस्य छैन, म कम्युनिस्ट आन्दोलनमै छु। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको। अब नराटी भन्दा होइन, अब म जहाँ छु त्यहीँ छु त, वामपन्थी आन्दोलनमै छु भने मैले कित्ता काट गरेकै, चेन्ज गरेकै छैन। त म कम्युनिस्ट आन्दोलनमा रहँदा रहँदै उहाँ सच्चा कम्युनिस्ट भनेको चाहिँ हर्क साम्पाङज्यू हो भनेर उहाँको उच्च मूल्याङ्कन गरिरहेको छु भने मलाई श्रम संस्कृति पार्टीकै आधिकारिक मान्छे ठानेर किन आलोचना गर्नु पर्यो?
अनि तपाईँ हिजोको दिनमा तपाईँ रहेकै पार्टीका केही नेताहरूले पनि त हर्क साम्पाङमाथि विभिन्न लान्छना लगाउँदाखेरि, विभिन्न चाहिँ नि तिकडम गर्दाखेरि, तिकडम गर्नु खोज्दाखेरि तपाईँले आफ्नै पार्टीको नेतालाई पनि त भन्नुभएको थियो नि त, यसो होइन है कमरेड भनेर, होइन, यसो हर्क साम्पाङ भने यो हो, तपाईँ गलत बोल्दै हुनुहुन्छ भन्नुभएको थियो त।
भने हो तपाईँलाई चाहिँ तपाईँको वास्तवमा भावनामा चोट लागेको, तपाईँहरू जस्तो मित्रको संवेदनामा चोट लागेको मैले थोरै अनुभव गरेको छु। त्यो किन पनि होला भने अब विभिन्न भाइ साथीहरू आउँछन्, यसो लौ न मेरो इन्टरभ्यू लिनु पर्यो, हर्क साम्पाङजीसँग नजिक बनाइदिनु पर्यो भने होला। तपाईँको प्रोग्राम च्यानलहरू उहाँले हेरिरहनुहुन्छ, तपाईँले इन्टरभ्यू लिनुभयो, त्यसमार्फत उनीहरूलाई चिनेपछि हुलचालमा गएर ठोकिए, अनि त्यसपछि खादासादा पनि लगाए होलान्, के गरे होलान्। अनि तिनै मान्छेले चाहिँ आज आएर पुण्य गौतम जो 4 वर्षदेखि निस्वार्थ तरिकाले हर्क साम्पाङलाई हर सुख दुःख, सुखमा त होइन अझ दुःखमा बढी साथ दिइरहेछ, यिनीहरूले चाहिँ बदनाम गरे किन गरे भन्ने तपाईँहरूको चित्त दुखाइ मैले बुझेको छु। हेर्नुहोस्, यो संसार त्यही भएर विचित्र छ के, लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो। अब यहाँ त कस्तो न छ भने हर्क साम्पाङको गोवर्धन पहाडै हामीले थामेका छौँ भन्नेहरू छन्। तर एउटा कुरा ख्याल गर्नुपर्छ, हरेक पार्टीमा छिरेका गवारे किराहरूले नै पार्टीमा सबभन्दा पहिला बदनाम गर्छन् र तिनीहरूले नै नेतृत्वमा प्रभाव पार्छन्।
हजुर।
भोलि तिनीहरूले पार्टीको आडमा गर्ने जुन अपराधका धन्दाहरू छन् त्यसको भार वहन गर्न पार्टी विवश हुनु हुँदैन। म यो भन्छु होइन, माओवादी, आवारा, ट्यापे, गुन्डा, लफङ्गा, डन आदि इत्यादि यस्ता मान्छेहरू लिएर हर्क साम्पाङ हिँड्नुहुन्न, किनभने उहाँ राजनीतिक व्यक्ति हो, उहाँ श्रमदाता श्रमजीवीहरूमा विश्वास गर्नुहुन्छ होइन। चरम साम्प्रदायिक जातीय नारा उराल्ने, समाज विभाजित गर्ने, भाँडभैलो लगाउने, स्वार्थको लागि आएका होइन, पैसा छाप्न आएका, यो आडमा ल म फलान ठाउँमा छु भनेर मान्छेलाई हाडाङ हुडुङ गर्न आएकाहरू, विगतमा नराम्रो नराम्रो रेकर्ड बनाएका, गलत गलत रेकर्ड कायम गरेका, जुन मान्छे अगाडि लगाउँदाखेरि पार्टी सर्वनाश हुन्छ, पार्टीलाई छिची दूर दूर गर्छन् होइन। जस्तो सुरुमा त काङ्ग्रेस आदि इत्यादि दलहरू बदनाम थिए र ठुला दल, जब यी चरी घैँटे जस्ता मान्छेहरू छिर्न थाले, जब आवाराहरू, लफङ्गाहरू, अपराधीहरू, भ्रष्टहरूको रजगज भएपछि न पार्टी बदनाम भयो। अनि थामी नसक्नुको तरिकाले तिनीहरूले दलाली गरे, बर्बाद बनाए, हप्ता असुले। त्यसकारण त्यस्ता मान्छेहरूको भर छैन, फेरि कहिले कहाँ दौडिन्छन्, कहिले कहाँ दौडिन्छन्, कहिले कल्ला बोक्छन्। त्यसकारण ती मान्छेहरूबाट अब हर्क साम्पाङज्यू सावधान हुनुहुन्छ भन्ने कुरोमा म ढुक्क छु।
अघि हामीले चर्चा गर्दै थियौँ कि तपाईँको केन्द्रीय कमिटी टिम चाहिँ कस्तो लाग्यो तपाईँको नजरमा भन्दै थियो, त्यसको पुरा उत्तर आइसकेको थिएन सर।
होइन सर, मैले राम्रोसँग अध्ययन गरेको छैन, किनभने मैले त्यो लिस्ट पुरा हेरेको छैन।
ए।
मैले विभिन्न कारणले, एक त अब म त्यो सङ्गठनको पत्र पत्र केलाउनु आवश्यक छैन भन्ठान्छु, किनभने म अहिले हर्क साम्पाङज्यूको पार्टीमा छैन। त्यसकारण उहाँको पार्टीमा रहेका पात्रहरूको विषयमा मैले धेरै चासो गर्नु छैन। मेरो सिर्फ चासो एउटा अर्जुन दृष्टि भन्छ नि, म हर्क साम्पाङज्यू देखिरहेको छु, उहाँको असल काम देखिरहेको छु, उहाँको राष्ट्र निर्माण गर्ने हुटुटी देखिरहेको छु, देश बनाउने एउटा निष्ठा देखिरहेको छु। बस यति नै मेरो लागि अहिले काफी छ।
अब तपाईँसँगै सहकार्य गर्ने सहयात्रीहरू, तपाईँकै दायाँ बायाँ हिँड्ने केही पात्रहरू अहिले हर्क साम्पाङको पार्टीमा जोडिएर पनि ठुला ठुला कुरा गर्न थालिसके, ठुला ठुला काम गर्न थालिसके। अब तपाईँ चाहिँ ढिलो भनेर फेरि त्यही प्रश्न दोहोऱ्यो क्या सुरुमा सर, अब के छ?
होइन, मैले जानी जानी तपाईँलाई एउटा कुरो भन्छु कि मैले रुचि देखाएको भए त्यो ठाउँमा म हुन्थेँ होला।
हो हो।
मैले त्यसमा कुनै पश्चाताप पनि गर्नु पर्दैन, त्यसमा मेरो कुनै गुनासो पनि छैन र मैले पद नताकेको हुनाले मैले त्यो पदमा नरहेको। मैले भनिहालौँ, अब लामो समय समाजवादी वामपन्थी आन्दोलनमा भएको व्यक्ति एकदमै हाप झाप गर्दै पदको लोभ गर्दै हाम फाल्नु हुँदैन र एउटा परिपक्व वैचारिक बहसको आवश्यकता हुन्छ, धेरै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि मैले त्यसमा पश्चाताप गुनासो गरेको भए, मैले पाइनँ भनेर रोइकराई गरेको भए, मैले तपाईँहरूको मिडियामा मैले ताकेको पद त्यहाँ अर्काले फुस्काइहाल्यो भन्या भए अर्को कुरो हुन्थ्यो होइन। मलाई त्यसमा केही पनि छैन, किनभने यी अवसरहरू त यस्ता अवसर मैले जीवनमा कति त्यागी कति त्यागी, अवसरहरूले मलाई यति धेरै पिछा गरे, म सम्झौता नगर्ने स्वभाव हुनाले आउँछ ठिकै छ, आओस्, त्यसलाई सहज रूपमा स्वीकार गरौँला, तर त्यसको लागि मर्यादा गरेर 12 हाते पटुकी बाँधेर यो मलाई सांसद बनाइदिनु पर्यो, मलाई मन्त्री बनाइदिनु पर्यो, मलाई फलाना पदमा लगिदिनु पर्यो भन्ने चाहना छैन।
होइन, यस्तो नि त फेरि काम गर्नलाई एउटा पद चाहिन्छ, पद पाउनुलाई कहिलेकाहीँ तपाईँको अलिकति एक्सर्साइज गर्नुपर्ने पनि हुनसक्छ।
होइन, यसको जवाब मैले टुङ्ग्याएँ होला अघि नै। मैले कसरी टुङ्ग्याएँ होला भने अब उहाँहरू यो पद त लिनुपर्छ भनेर आउनु भएको छैन, म माग्न गएको छैन, त्यति।
त्यति नै हो। हस्, thank you sir.
र म जहाँ छु, जुन ठाउँमा छु, जुन धरातलमा छु, जुन सङ्गठनमा छु, जहाँ छु, म के नेकपा एमाले रहेरै पनि मैले हर्क साम्पाङज्यू असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भनेर भन्न नपाउनु, त्यो चिज सबभन्दा ठुलो इमान्दारिता हो।
भन्न पाइयो, भन्न त पाइयो, पाइयो त्यो त।
जस्तो आफ्नो पार्टीभन्दा बाहिर, आफ्नो समूहभन्दा बाहिर रहेर पनि रहेका व्यक्ति शक्तिहरूको तारिफ गर्न सक्नु चाहिँ ठुलो छाती चाहिन्छ। त्यो छाती मसँग छ। म स्वार्थको आधारमा जस्तो म अब त्यहाँ हुन्थेँ भने त्यो पार्टीको प्रशंसा स्वाभाविक मानिन्थ्यो, जसले पनि गर्छ, ठुलो नेता भएपछि के भएपछि आफ्नो नेताको तारिफ गर्छ भन्ने हुन्थ्यो। तर आजसम्म हजारौँ भिडियोमा हर्क साम्पाङज्यूको सुन्दर पक्ष बाहेक केही पनि नबोल्ने यो पुण्य गौतम यस्तो मानिस हो जो त्यहाँ छैन र पनि सुन्दर सुन्दर पक्ष मात्रै उसको आँखाले देख्छ।
तपाईँको मन दुखाइ त छैन नि?
छैन, बिल्कुल छैन।
साँच्चीकै भन्दै हुनुहुन्छ?
एकदम। किन मन दुखाउनु? मन दुखेको मान्छे यसरी फेसबुकमा तपाईँसँग कुरा गर्नै सक्दैन।
होइन, तर पुण्य गौतम जस्तो मान्छे कुनै न कुनै दिन सरकारमा पुग्नुपर्छ भनेर कतिपयले भन्छन् क्या।
ठिक छ, अब नडाटी भन्दा तपाईँलाई अर्को कुरो गरौँ।
अब
यही रवि लामिछानेजीको पार्टी स्थापना भयो, अफरकै कुरा तपाईँले गर्नुभयो होइन। रविजीको मेरो आमाको मामाको छोरा, नाता सम्बन्ध छ, वर्षौँदेखि चिनजान। अहिले पनि म रविजीलाई उहाँ गृहमन्त्री हुँदा मलाई अफर दिनुभएको थियो उहाँले, र त्यो मुकुल ढकालको जुन ठाउँ थियो त्यो ठाउँमा प्रवक्ता र पार्टी महामन्त्री सहित म पुग्न सक्थेँ। उहाँहरूले पार्टी स्थापनाको छलफल गर्दा मलाई सम्झिनु भएको थियो, डाक्नु भएको थियो, 1 to 1 पनि कुरा भयो। यस्तै हर्क साम्पाङज्यूको शुभचिन्तकहरूले जस्तै त्यतिखेर पार्टी गठन हुँदा तपाईँ वाकपटुता राम्रो छ, राजनीतिक बुझाइ राम्रो छ, आउनु पर्यो भन्दा मैले सरी भनेको थिएँ उहाँलाई। उहाँसँग चाहिँ मेरो अलिकति विचारमा डिफ्रेन्सेस भएर फेरि रवि लामिछानेलाई मैले हमेसा तारिफ पनि गरेको छैन, उहाँप्रति म क्रिटिकल पनि भएको छु बिचबिचमा होइन, केही कुराहरूमा मेरो रिजर्भेसन स्टिल now छ उहाँप्रति होइन। तर रिजर्भेसन हुँदा पनि पछिल्लो समय ए बाबा अब यो देशमा धेरैले गल्ती कमजोरी गरेका छन्, उहाँलाई मात्रै किन भन्ने हिसाबले मैले सदाशयता राखेर बोलिदिँदा आज पनि तपाईँलाई के ढाँटौँ, उहाँका थुप्रै फ्यान फलोवर्स पार्टीका मान्छेहरू होइन, अनि यो विभिन्न खालका चौबन्दी सदस्यता लिएका केन्द्रमा भएकाहरूले ल अब चाँडो गर्नु पर्यो, यहाँ आउनु पर्यो, सेन्ट्रल कमिटीमा बस्नु पर्यो, यो गर्नु पर्यो भन्नुहुन्छ। मैले उहाँहरूलाई पनि त्यही जवाफ दिन्छु कि मेरो अब इन्टिमेसीको कुरा गर्नुहुन्छ भने हर्क साम्पाङज्यूसँग ज्यादा अट्याचमेन्ट छ। अब त्यहाँ त म नगइकन म जहाँ छु त्यहीँ चुप लाएर बसेको छु, तपाईँहरूलाई म कहाँ एकदमै चुम्बाचाटी गर्न आउँछु। अवसरको कुरा गर्नुहुन्छ भने रवि लामिछानेको पार्टीमा गएर उहिले चुनाव लडेर चुनाव लडिसकेपछि सांसद भएर मन्त्री बन्न समानुपातिकबाट आउन म स्वतन्त्र थिएँ, आइनँ। अहिले पनि मलाई अवसर दिँदा काहीँ न काहीँ त उनीहरूले स्थान दिन्थे होला नि, चाहे राजकीय पद होस् चाहे जेसुकै, त्यसमा पनि म मोहित भएको छैन भन्नाले यो पुण्य गौतम भन्ने मान्छे चाहिँ म आफूलाई एकदम आदर्शवादी, महान पुष्पलालवादी अथवा गणेशमान जस्तो त्यागी सन्त नेता त भन्दिनँ, तर सन्तपनको केही न केही गुण ममा पनि होला जसले मलाई निस्वार्थ बनाएको छ।
होइन, तपाईँको हर्क साम्पाङले पनि तपाईँलाई धेरै सम्मान गरेकै हो।
हर्क साम्पाङको अफिसमा जाँदाखेरि हर्क साम्पाङसँगै कुर्सीमा राखेर उहाँले बसाउनु भएको हो होइन। एयरपोर्टमा हर्क साम्पाङलाई रिसिभ गर्न जाँदा पनि पटक पटक तपाईँ जानुभएको थियो होइन।
ओके,
हर्क साम्पाङले पनि भन्नुहुन्थ्यो, ए सधैँ आइरहनुहुन्छ पुण्यजी भनेर खुसी व्यक्त गर्नुहुन्थ्यो त्यति बेला।
होइन, अहिले पनि राम्रै मिठै सम्बन्ध छ। एउटै पार्टीमा एउटै कमिटीमा रहेर मात्रै हार्दिक सम्बन्ध हुन्छ भन्ने अर्थोडक्स मान्यताको फ्रेमबाट म बाहिर निस्किएको छु र उहाँलाई अनकन्डिसनल, निस्वार्थ, without any condition and pre condition मेरो सपोर्ट छ र त्यसमा कुनै मिसावट छैन।
बाहिर रहेर।
तपाईँ हेरिराख्नु होला, उहाँले अहिले पार्टीमा भर्ती गरेका, पार्टीमा जिम्मेवारी दिएका अथवा उहाँको पार्टीको मान्छे हुँ भन्दै हिँड्नेहरूले नै भोलि उहाँलाई घात नगरून्। घात गरेछन् भने पनि त्यतिखेर चाहिँ म हर्क साम्पाङको बचाउमा हुनेछु।
अब प्रसङ्ग आइहाल्यो, एउटा मैले भेटेको थिएँ, तपाईँले बोल्नु भएको हो या होइन, तर मैले सामाजिक सञ्जालमा देखेको थिएँ, पुण्य गौतमले भने हर्क साम्पाङकै कार्यक्रममा आउनेहरूले हर्क साम्पाङलाई भोट दिँदैन, रवि लामिछानेलाई दिन्छ अरे भनेर एउटा त्यस्तै कुराहरू आएको देखेको थिएँ क्या सामाजिक सञ्जालमा। यो के सही हो, तपाईँले भन्नुभएको हो?
त्यो यस्तो भयो, त्यो इन्टरभ्यू यहाँ गरे हो यही भण्डारखाल। अब म चाहिँ मनमा कुरा अडाउन नसक्ने मान्छे हो। त्यो लामो भिडियोको एउटा सानो अंश होला, एकदम संक्षिप्त। मान्छेहरू यस्तो प्रवृत्तिका छन्, त्यसलाई चाहिँ पोलिटिकलाइज गर्नु पर्यो है। जस्तो भाषण सुन्न आउने हरेक मान्छे उहाँको भोटर हुन सक्छन् भन्ने ग्यारेन्टी हुँदैन भन्ने अर्थमा भने हो।
ए
जस्तो यस्तो पनि त हुनसक्छ, रवि लामिछानेको आमसभामा मैले हेर्न जाँदाखेरि कोही यस्ता मान्छे भेट्न सक्छु जस्तो पूर्वतिर।
हर्क साम्पाङलाई भोट दिने मान्छे।
होइन सुन्नु न, ल यहीँ भनिदिन्छु त तपाईँ। अब इलाममा जाँदाखेरि रवि लामिछानेको कार्यक्रमबाट फर्किएका मान्छेले के भने, हर्क साम्पाङले समर्थन गरेको डकेन्द्र सिंह थेगिमलाई हामी भोट हाल्छौँ भने नि त। यो भिडियो काटेर हालिदिनुहोस् त तपाईँहरूले। रवि लामी, मैले त्यो बेलामा पनि भनेको छु, त्यो च्यानल तपाईँकै च्यानलमा भने होला, मैले त्यही बेला के भनेको छु भने मिलन लिम्बूको कार्यक्रममा गएर फर्किएकाहरूले नि डकेन्द्र हर्क साम्पाङज्यूले बोकेको उम्मेदवार, अहिले त डकेन्द्र त्यहाँ हुनुहुन्न, हर्क साम्पाङज्यूले काँधमा बोकेको डकेन्द्र सिंह थेगिमलाई नै हो हामीले भोट हाल्ने भनेर रवि लामिछानेको पार्टी रासोपाको उम्मेदवार मिलन लिम्बूको कार्यक्रम भ्याएर फर्किएकाहरूले मसँग त्यसो भने भनेर बोलेको कुरो चाहिँ काट्दैनन्। म फेरि दोहोऱ्याउँछु, म इलाम गएको थिएँ चुनावमा र त्यतिखेर मिलन लिम्बूको कार्यक्रमबाट फर्किएको, लगत्तै फर्किया, त्यो आमसभा हेर्न त म जान भ्याइनँ। भाइहरू कहाँ गएर आउनुभयो भनेर सोधेँ, चिया खाएर बसेको ठाउँमा 5-6 जना भाइ हुनुहुन्थ्यो। हामी त मिलन लिम्बूको कार्यक्रम हेर्न गए, रासोपाको नेताहरू आउँछन् भनेर। अनि भोट त हालिन्छ होइन मिलन भाइ, कि के हो भनेको, होइन दाइ हामी त आमसभा त रवि उम्मेदवारको हेर्न गयौँ मिलन लिम्बू, हामी भोट त डकेन्द्र सिंह थेगिमलाई हाल्छौँ भने 4 जनाले, 2 जनाले चाहिँ के भन्यो भने हामी सुवाङ नेमाङलाई हाल्छौँ, त्यो त हेर्न मात्रै गएको हो। त्यसकारण चुनावी सभामा आएका हरेक मान्छे त्यो पार्टीका भोटर हुन्छ भन्ने छैन। स्थापित पार्टीमा चाहिँ लगभग त्यही हुँदो रहेछ। जस्तो काङ्ग्रेस एमालेमा आएकाहरू प्राय त्यो पार्टीलाई नै भोट हाल्ने हुन्छ, किनभने उनीहरू लामो परम्पराबाट गुज्रिएका हुन्छन्। तर मान्छे चलाए मान्छ, ऊ तपाईँले देख्नु भएन, म हर्क साम्पाङलाई काँधमा बोकेर हिँड्छु भन्ने अहिले फेरि लपक्कै रवि लामिछाने नै ठिक भनेर हिँड्न थालिसके त होइन।
हो
त्यस्ता मान्छे छन् नि त मनमा एउटा बाहिरहरूको। मैले चाहिँ फ्रेङ्क त्यहाँ के भने हो भने, सम्भवतः कसको च्यानलमा मैले बोलेँ त्यो भिडियो काटेछन्, मैले भनेको पुरा कुरा सुन्नु पऱ्यो नि। मैले त्यहाँ के भनेको थिएँ भने, यो खण्डन गर्नु पनि जरुरी छ। हर्क साम्पाङज्यू, तपाईँले आमसभामा आएका मान्छेलाई राजनीतिकरण गर्न आफ्ना श्रमदातालाई खटाउनुहोस्। त्यहाँ आउने हर मान्छेहरू 100मा 100ले तपाईँलाई भोट हाल्छन् भन्ने छैन, किनभने आमसभामा विभिन्न किसिमले तपाईँलाई सुन्न आएका हुन्छन्, व्यक्तिगत रूपमा तपाईँका फ्यान हुन्छन्, तर तपाईँका भोटर बनाउनु पऱ्यो क्या त्यसलाई। हो त्यो सदाशयता राख्दै जुन मैले 2-3 जना भाइहरू भेटेँ, मैले रियल कुरो गर्नुपर्छ तपाईँलाई। जब मसँग उनीहरूले फोटो खिचे, इन्टरभ्यू सके, ठ्याक्क त्यो भण्डारखालबाट म बाइक चढ्ने ठाउँमा आएँ। ए भण्डारखाल भन्न आयो त्यो सिफल चौर, बाइक चढ्ने ठाउँमा दाइ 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 भन्दै 4-5 जना भाइहरू आए। अनि क्लिक क्लिक उनीहरूले मेरो फोटो खिचे, मसँग सेल्फी खिचेपछि भाइहरू अब के भोट हाल्ने होइन त, भोट हाल्ने होला नि त, अब यहाँ सभामा आउनुभयो भने होइन दाइ हामी भोट त यहाँबाट अब रासोपाले जित्छ होला उसैलाई हाल्छौँ भनेका हुन् के। त्यो भनेपछि म झस्किएँ, यस्तो हुँदो रहेछ। अब दुई तिनजनाले एमालेलाई भोट हाल्छु भन्छन्, एक दुईजनाले काङ्ग्रेसलाई हाल्छु भन्छन्, त्यहाँ 20,000 10,000 मान्छे आछन् भने 10,000ले भोट हाल्दैनन्। सबैको नाम भोटर लिस्टमा नहोला, भोटर लिस्टमा हुने पनि सबै उनीहरूको नहुन सक्छन्। त्यसकारण बरु त्यस्ता मान्छेहरूलाई पनि राजनीतिकरण गर्नुहोस् है, आफ्नो श्रमदाता वा मतदाता बनाउनुहोस् भनेकोमा उल्टो उल्टो कुरो गर्ने गरी लो पुण्य गौतमले त यसो भन्यो, ए सत्य बोल्न नपाइने, सत्य त त्यही थियो त। यो कुरो कति तितो छ तर यथार्थ छ नि त, यथार्थ कुरो हो नि त। मैले भन्न खोजेको त्यहाँ आएको मासलाई प्रशिक्षण दिनुहोस्, आफ्नो भोटर्स बनाउनुहोस्, आफ्नो श्रमदाता बनाउनुहोस्, त्यसको लागि मेहनत गर्नुहोस् भनेर सबक पो सिकाएको त। मैले फेरि पनि भने, मैले त्यही कुरो पोहोर साल बोलेको मिलन लिम्बू रासोपा उम्मेदवारको कार्यक्रममा गएका जम्मै कोही हर्क साम्पाङ कोही स्वाङ नेमाङका भोटर रहेछन् धेरै, त्यसकारण त्यहाँ मिलनले जित्ती छाटकाट मैले त्यहाँ देखाएको थिइनँ, भनेको थिएँ नि त। त्यसकारण मैले त्यो जे भनेको थिएँ त्यो कुरामा अडान लिन्छु र त्यो यथार्थ थियो र त्यो यथार्थलाई आत्मसात गरेर आफ्नो भोटर बनाउनु। यो कुरो त ल मलाई गालामा थप्पड हाने हुन्छ नि, यदि त्यही सिफलचौर यो क्षेत्र कति नम्बर हो, कति नम्बर क्षेत्र होइन, 3 नम्बर क्षेत्र, 4 नम्बर, यो 4 नम्बर क्षेत्रमा जहाँ उहाँले आमसभा गर्नुभएको छ त्यहाँ जित्नु हो भने त मलाई ओहो यसले यसो भन्थ्यो भनेर मलाई आलोचना गरे हुन्छ, मार मलाई ट्रोल बनाए हुन्छ। यदि त्यहाँ जित्नु भएन भने मैले भनेको कुरो त तितो यथार्थ हुनेछ नि त। किनकि झन्डै त मदन भण्डारीले पछि ठुलो सभा त उहाँले गर्नुभएको छ, गगनले पनि त्यत्रो गर्न सकेका छैनन्। यो क्षेत्रमा काङ्ग्रेस एमाले वा अरू कुनै रासपा आदि इत्यादिले नजितेर उहाँले जित्नु हो भने चाहिँ मलाई ट्रोल बनाउनुहोस्, खिसीटिहोरी गर्नुहोस्, म आत्मआलोचना गरौँला, माफ मागौँला, सबै गरौँला। हर्क साम्पाङको पार्टीले नजितेर काङ्ग्रेस एमाले वा अरू त सम्भावना नहोला, या रासपाले पनि सक्दैन भन्ने मेरो बुझाइ हो। काङ्ग्रेस एमाले बाहेक हर्क साम्पाङले जित्नुभयो भने राम्रै मानौला, मिठाई नै बाँडौला, आत्मआलोचना गरौँला, मलाई आलोचनाको पात्र बनाए हुन्छ। तर यदि त्यहाँ चाहिँ उहाँले जित्नु भएन भने त मैले भनेको कुरो तितो यथार्थ निस्किनेवाला छ नि त। त्यो धेरै धेरै धन्यवाद।
हस्, thank you sir.